हित छैन, जुन धर्ममा राष्ट्र कल्याण छैन त्यो धर्म सफल भयो भन्न मिल्दैन। त्यसले गर्दाखेरि राष्ट्र भनेको हाम्रो घर हो। अपना घर जो आप जलाए उसका बिगड़ी कौन बनाए भन्छ, हैन? यदि हामीले आफ्नै घर जलाउँछौँ भने हाम्रो कसले बनाइदिने फेरि? त्यसले गर्दाखेरि केही लोकरीति हुन्छन्, केही वेद रीति हुन्छन्, केही रीतिथिति हुन्छन्, केही राष्ट्रको पनि रीति हुन्छ। अब राष्ट्रले यदि कानुन लगाएको छ कि 20 वर्ष नहुँदासम्म नपुग्दासम्म विवाह गर्न पाइन्न भनेपछि हामीले त्यसलाई मान्ने नमान्ने? मान्ने, किनभने राष्ट्रको कानुन पनि त्यो पनि वेदको कानुनभन्दा कम होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि यो कानुनमा व्याख्या गरिएको छ कि 20 वर्ष नपुग्दासम्म हामीले चाहिँ विवाह गर्नुहुन्न र गराउनुहुन्न भनेर यदि त्यो कुरो उठेको छ भने हामीले समर्थन गर्नैपर्छ। राष्ट्र भनेको हाम्रो घर हो, त्यही भनेको राष्ट्र धर्मभन्दा ठुलो धर्म पृथ्वीमा केही पनि छैन। त त्यसले गर्दाखेरि जुन कानुनमा लेखेको छ त्यो पनि एउटा वेद मन्त्रमा लेखेको सरलै हो। त्यसले गर्दाखेरि म यो कुराको समर्थन गर्छु। अब रहेको कुरो जुन विद्वानहरूले यताबाट आएको छ, यति वर्ष हुनुपर्छ, यति वर्ष हुनुपर्छ, त्यो एउटा छलफलको विषय हो। तर जो कुरो लागू भइसकेको छ त्यसलाई हामीले मान्नुपर्छ। र त्यस सम्बन्धमा एउटा साधारण सानो एउटा उदाहरण म के दिन चाहन्छु भने गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर भन्छ हाम्रो धर्ममा सबभन्दा ठुलो भनेको गुरु हुन् रे। अब गुरु त हुन्, त गुरु मान्नु पर्यो भने के बुढो भएर मान्ने, कहिले मान्ने त? गुरुको पनि एउटा मान्ने तरिका छ। र त्यसले गर्दा भगवान्ले सबभन्दा पहिले गुरु कसलाई बनाउनु भएको छ भने मातापितालाई। त्यो बच्चा जब 1 वर्षको हुन्छ, जब बामे सर्छ, अलिकति ठुलो हुन खोज्छ, त त्यसलाई बोल्न सिकाउने बाबु बाबु त्यति त्यति हिँड्न सिकाउने को हो? हिँड्न सिकाउने को हो भन्दाखेरि आमा। हिँड्न सिकाउने, बोल्न सिकाउने संस्कार दिने भनेको बुवा। आमा बुवा भनेको प्रथम गुरु हुन्। अब तिनी आमा बुवा यदि पढ्दैनन्, तिनलाई पहिले बिहा गरेर तिनलाई लगाइदिने, अशिक्षित बनाइदिने हो भने त्यो बच्चाले के सिक्छ त्यसले फेरि? त त्यसले गर्दाखेरि हामीले सर्वप्रथम छोराछोरीलाई पहिला प्रथम डक्टर, इन्जिनियर, ब्याचलर, कम्ती पनि ब्याचलरसम्म हामीले मजासँग पढाउनुतिर लागौँ। अहिले फेरि कस्तो सुविधा दिइदिएछ सरकारले, यदि कोही पढाउन सक्दैन प्राविधिक शिक्षातिर लागे पनि हुन्छ, होइन? प्राविधिक शिक्षातिर गरे पनि हामीले उसलाई एउटा खुट्टामा जबसम्म उभ्याउनौँ, भोलि बिहान यदि ऊबाट सन्तान हुन्छ भने त्यसले गुरुको चाहिँ धर्म निभाउनुपर्छ, बच्चालाई सिकाउनुपर्छ। बच्चाले कुनै कुरो मम्मी यो कुरो सिकाइदिनुहोस् भनेपछि त्यो मम्मीलाई त्यो कुरो थाहै छैन भने त्यसले के ज्ञान दिन्छ फेरि बच्चालाई? जुन बच्चाका आमा बाउ यदि ज्ञानी हुन्छन् भने त्यति बच्चाको आमा बाउले बच्चालाई के ज्ञान दिने? त्यसले गर्दाखेरि गुरुवर्गहरूलाई मेरो अनुरोध छ, यहाँ सबै विद्वानहरू पनि उभिनु भएको छ। हामीले जब सन्तान बनाउँछौँ, मेरै छोरी छ, 25 वर्ष भइसक्यो, अहिले बेङ्गलोरमा छु, उसले प्राविधिक पढी बीएससी नर्सिङ गरेर उसले जब पाइरहेको छ। मलाई मैले उसले विवाह गरिदिनु सोध्दा उसले भने होइन बुवा, म अघि नै उहाँको मेरो धर्म भाइ, हाम्रो प्रहरी उपरीक्षकज्यू मेरो धर्म भाइ हो, माता की पारी म त्यस्तो होनहार विद्वान धार्मिक मान्छे मैले भाइ भन्न पाएको छु। यो बाबुले मलाई नसोधेर कुनै घरको कुरा गर्न सक्दैन। मलाई ठुल्बुवा मैले चाहिँ डक्टरी गरेँ, अघि हाम्रो देशले भने जस्तै अब म एमडी गर्छु ठुल्बुवा भनेर मलाई त्यसले भने मन्दिरमा आएर चाहिँ मैले त्यो व्यक्तिलाई मेरो छोरीलाई माग्न आइरहेको थिएँ त्यो डक्टरलाई। अनि मैले यसलाई के भने रे तैँले गर्न पाउनु मेरो नाम पढ्छे भने धन्य रहेछ मेरो वचन राख्यो बाबुले, आज नानु फेरि एमडीको तयारी गरिरहेको छु। भनेपछि हामीले सबभन्दा पहिला आफ्नो सन्तानलाई खुट्टामा उभ्याउनै पर्छ, किनभने त्यसलाई गुरु लायक हामीले बनाऊ। र मैले अघि नै भनिदिएँ, अपना घर जो आप जलाए उसका बिगड़ी कौन बनाए। कानुनमा यदि त्यो व्याख्या छ भने हामी गुरुले नमानिदिने, हामी बुद्धिजीवी वर्गमा पर्छौँ। गुरु भनेको एउटा कस्तो भनेपछि प्रोफेसर लेभलको डिग्रीलाई गुरु भन्छ। स्पेसलाइजेसन जसले गरेको हुन्छ, हामी गुरुहरू भनेको स्पेसलाइजेसन गरेका छौँ। के को स्पेसलाइजेसन गरेका छौँ भने आँखाको स्पेसलाइजेसन गरेका छौँ, जिब्रो नपर्ने स्पेसलाइजेसन गरेका छौँ, यो हातले कसैलाई सताउने स्पेसलाइजेसन छैन हाम्रो, हामीले कसैलाई दुःख दिएका छैनौँ। हो यस्ता पिएचडी गरेका छौँ हामी, जो पिएचडीको त्यहाँनिर हामीलाई उपहार, जो पिएचडीको तकमा, जुन पिएचडीको डिग्री हामीलाई कुनै युनिभर्सिटीबाट लिनु पर्दैन, हामीलाई दिएको हो त्यो परमात्माले दिएको डिग्रीहरू छन्। भनेपछि हामी यस्ता एउटा विद्वान वर्गहरूबाट हामीले के सोच्नुपर्छ भने जब हामी यति विद्वान छौँ भने हामीले आफ्नो सन्तानलाई के अनपढ राख्ने, तिनलाई के अविद्वान बनाउने, तिनलाई बिगारेर कामै नलाग्ने बनाइदिने, ड्रगिस्ट बनाइदिने, त्यो गर्नुहुन्न। हामीले सबभन्दा पहिले त के गर्नुपर्छ आफ्नो सन्तानलाई, किनभने जसको आधारमा आमा बाउ भयो, मेरो बच्चाको पनि त आमा बाउ हुन्छ नि त, ऊ पनि आमा बाउ हुन्छ। त त्यही बच्चाले भोलि बिहान बुवा ए मम्मी यसको स्पेलिङ के हो, यसको मिनिङ के हो, नेपालको राजधानी काठमाडौँ भन्छन् कहाँतिर हो, 5 नम्बर पढ्थ्यो भन्ने के हो, कुनै पनि कुरा सोध्न सक्छ। यदि त्यो बच्चाले सोध्यो भने त्यो आमा बाउको मनमा कति लाज लाग्छ भन्नुहोस् त। हो, त्यो स्थिति नहोस्, त्यसका लागि हामी सबै सजग हुनुपर्छ। यो राष्ट्र भनेको हाम्रो घर हो, यो घरले बनाएको कानुन, यो राष्ट्रले बनाएको कानुन हामी सम्मान गर्नुपर्छ। जुन राष्ट्रले जुन कानुन पास गरेको छ त्यसमा मेरो पूर्ण सहमत छ र म बागेश्वरी मन्दिरको महन्त पनि हो। मैले आफै पनि त्यहाँ कोसिस गरेको छु, बिल्कुल टाइट गरिरहेको छु। हाम्रा होनार प्रहरी उपरीक्षकज्यू पनि आफै पनि आउनुहुन्छ मेला ठेलामा, लगानको बेलामा आएर हेर्नुहुन्छ त्यहाँ। त्यहाँ पनि हामीले पुरै एकदम सजगता अपनाएका छौँ। यदि त्यस्तो कुनै किसिमको बाल विवाह हुन लागेको छ भन्ने सूचना तपाईँले पाउनुभयो भने कृपया स्वतः हाम्रो प्रहरी उपरीक्षक दिएपछि हुन्छ, नभए मेरो नम्बर राख्नुहोस्, मलाई दिनुहोस्, म तपाईँलाई सहयोग गर्छु। धन्यवाद।